कराउने हुन्छ गराउनुहोस्, जति कराउने हुन्छ गराउनुहोस्, लाज पनि छैन अथवा काट्ने बुझुलले।
दर्शकवृन्द, दुई तिहाईको शक्तिशाली प्रधानमन्त्री केपी शर्मा ओलीलाई लागेको थियो होला म जति शक्तिशाली अरू को होला। 2074 सालको निर्वाचनपछि त उनी यति शक्तिशाली प्रधानमन्त्री थिए कि 2016 सालको बीपी कोइराला पछिको बलियो सरकार ओलीको थियो। सत्तामा हुँदा अरूलाई हेप्ने अनि प्रतिपक्षमा हुँदा खोइरो खन्ने ओलीको व्यवहार सबैलाई जग जाहेर छ। प्रतिपक्षमा हुँदा काठमाडौँका मेयर बालेन शाह विरुद्ध उभिएका ओली अहिले सत्तामा पुगे लगतै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ विरुद्ध उभिएका छन्। त्यसैको परिणाम हो उनी अहिले निकै आलोचित छन्, जसको पटाक्षेप भएको छ काठमाडौँको टुँडिखेलमा सोमबार सुदूरपश्चिम र कर्णालीको महत्त्वपूर्ण पर्व गौरामा उनी विरुद्ध चर्को नाराबाजी। कार्यक्रममा ओलीसहित काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, एमालेका नेता भीम रावल लगायत अन्य मन्त्री र नेताहरू पनि सहभागी थिए। तर जब नेताहरूको बोल्ने पालो आयो, ओली विरुद्ध नाराबाजी नै भयो। युवाहरूले एकोहोरो नाराबाजी गरेपछि ओली कार्यक्रमको बीचमै हिँडे। देउवाले त नाराबाजी गर्ने युवाहरूलाई नै उल्टै गाली गर्न भ्याए।
जति कराउने हुन्छ गराउनुहोस्, जति कराउने हुन्छ गराउनुहोस्, लाज पनि छैन अथवा काट्ने बुझुलले। लाज यहाँहरू अथवा काट्ने बुझुलले लाज छैन। यो हो नेपालको संस्कृति, यो हो नेपालको चलन, यही सिकेर आएको बदमासहरू।
यति बेला प्रश्न उठिरहेको छ, किन ओली विरुद्ध नाराबाजी भयो अनि नाराबाजी गर्ने ती युवा को हुन्? युवाहरूले निरन्तर विरोध गरेपछि प्रधानमन्त्री ओली अर्को कार्यक्रममा जानुपर्ने भन्दै निस्किए। सधैँजसो निकै लामो भाषण दिने प्रधानमन्त्री ओलीले होहल्ला र नाराबाजीका कारण कार्यक्रममा बोल्नै सकेनन्। त्यसपछि बोलेका शेरबहादुर देउवाले भने युवाहरूलाई गाली गरे। यो घटना हेर्दा नेताहरूप्रति चरम निराशा छाएको सहजै बुझ्न सकिन्छ। नेतामध्ये पनि एमाले अध्यक्ष ओली आफ्नै कर्मले लोकप्रियता घटाउँदै लागेको विश्लेषण हुन थालेको छ। जनताले आइडल मानेका व्यक्तिहरूमाथि प्रहार गर्ने ओलीको शैलीले नै उनको कद घटाएको भन्नेहरू पनि छन्। संसद विघटन र एमालेको महाधिवेशनपछि ओलीको लोकप्रियताको यात्रा ओह्रालो लाग्न थालेको विश्लेषण भइरहेको छ। त्यसैमाथि कुलमान घिसिङ र बालेन शाहसँगको जुदाईले ओलीसँग नागरिकहरू चिडिएका छन्। त्यसैको झल्को टुँडिखेलमा बलेको सहजै अनुमान लगाउन सकिन्छ। ओली विरुद्ध नारा लगाएका युवाहरूले सोही कार्यक्रममा सहभागी भएका नेता भीम रावलको पक्षमा बोल्नु र बालेनको पक्षमा नारा लगाउनुले ओलीकै कार्यशैलीको विरोध भएको सहजै अनुमान लगाउन सकिन्छ। दर्शकवृन्द, सुदूरपश्चिममा निकै लोकप्रिय रहेका र काङ्ग्रेस सभापति देउवा पछिका प्रभावशाली नेताका रूपमा चिनिएका भीम रावललाई ओलीले पार्टीभित्र गरेको व्यवहारको बदलामा युवाहरूले नाराबाजी गरेको कतिपयको अनुमान छ। एमालेको भावी पार्टी अध्यक्ष र उसै परे देशकै प्रधानमन्त्रीका रूपमा हेरिएका भीम रावललाई ओलीले पार्टीभित्र अपहेलना गरेका छन्। उपाध्यक्षमा सबैभन्दा बढी ल्याएका रावल अहिले पार्टीमा भूमिकाविहीन छन्। कतिसम्म भने उनलाई टिकट पनि दिएनन् ओलीले। अनि सुदूरपश्चिमकै महान पर्व मानिएको देउडा कार्यक्रममा ओली पुग्दा ओलीको विरोध हुनु स्वाभाविक भएको विश्लेषकहरू बताउँछन्। त्यसैले सोही कार्यक्रममा रावल पुग्दा भने तिनै युवाहरूले we want Bhim Rawal भन्दै नाराबाजी गरेका थिए। ओली कार्यक्रममा प्रवेश गर्दा विपक्षमा नाराबाजी गरेका युवाहरूले रावल प्रवेश गर्दा भने पक्षमा नारा लगाएका थिए। रावलप्रति ओली अनुदार हुनुमा भने 2078 मङ्सिरमा सम्पन्न एमालेको 10औं महाधिवेशनमा आफू विरुद्ध प्रतिस्पर्धा हुनु थियो। रावलकै अडानका कारण ओलीले पदाधिकारी सहित केन्द्रीय कमिटिको सूची बन्द सत्र हलमा प्रस्तुत गर्दा पनि मतदान गर्नुपर्ने अवस्था आएको थियो।
तर ओलीले सजिलै अध्यक्ष जितेका थिए। 1837 मत पाएर ओलीले अध्यक्ष जित्दा रावलले 223 मत मात्रै पाएका थिए। तर ओलीले यसैलाई इगोको विषय बनाइराखेका छन्। 2048 सालदेखि सुदूरपश्चिमका एमाले चिनेका नेता हुन् भीम रावल। शेरबहादुर देउवासँग केन्द्रमा प्रतिस्पर्धा गर्ने नेता भनेर परिचय बनाएका रावललाई निष्क्रिय बनाउन खोज्दा ओली आफै अपमानित हुनु परेको छ। पूर्व उपप्रधानमन्त्री भीम रावल बोल्दा भने युवाहरू हर्षित भएर सिटी बजाएका थिए। निरन्तर भीम रावल हाई हाईको नारा लगाएका थिए। यस्तै पछिल्ला समय प्रधानमन्त्री ओलीले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङमाथि डन्डा चलाउन खोज्नुको परिणाम पनि हुन सक्छ ओली विरुद्धको यो नाराबाजी। कार्यकारी निर्देशक घिसिङप्रति नकारात्मक प्रधानमन्त्री केपी शर्मा ओलीले उनलाई हटाउन सुरुदेखि नै विभिन्न हत्कण्डा अपनाइरहेका छन्। संसदको सार्वजनिक लेखा समिति मार्फत कुलमानलाई कारवाही गर्न खोज्नेदेखि सदनसम्म उनले कुलमान विरुद्ध निरन्तर अभिव्यक्ति दिइरहेका छन्। समितिमा बाहिरबाट प्रतिवेदन तयार पारी कार्यकारी निर्देशक घिसिङलाई दोषी देखाउने प्रपञ्च रचेको आरोप उनीमाथि लागेको छ। सार्वजनिक लेखा समितिमा हालसम्म भएको छलफलमा अधिकांश एमाले सांसदहरूले घिसिङमाथि राम्रैसँग छानबिन गर्नुपर्ने बताउँदै आएका छन्। विशेष गरी एमाले सांसदहरू घिसिङलाई जसरी पनि हटाउने मनसायमा छन्। लेखा समितिको बैठकमा एमालेका सांसदहरूले घिसिङको कार्यशैलीको आलोचना पनि गरेका छन्। त्यसमा काङ्ग्रेस सांसद मौन छन् भने माओवादी घिसिङको बचाउमा छ। तर जनताहरू भने लोडसेडिङ मुक्त गराउने कुलमानलाई सरकारले अनावश्यक दुःख दिएको बताउँछन्। प्राधिकरणले उठाउनु पर्ने रकम प्रधानमन्त्रीले नउठाऊ भन्नु उद्योगी र ओलीको कनेक्सन सजिलै बुझ्न सकिन्छ। यस्तै ओलीको विरुद्धमा नारा लाग्नुमा काठमाडौँ महानगरका मेयर बालेन शाहसँगको उनको दुश्मनीपूर्ण व्यवहार पनि हो। बालेन युवाहरूमाझ निकै लोकप्रिय छन्। जब एमालेका जनप्रतिनिधिले बालेनलाई काम गर्न समस्या गरेपछि बालेनले ओली विरुद्ध नै प्रहार गरे। गिरिबन्धुको टी स्टेटको जग्गा हिनामिना प्रकरणमा ओलीको नाम लिँदै उनले 10,000 करोड भ्रष्टाचारमा ओलीको नाम जोडेका थिए। त्यसपछि ओली पनि के कम सम्पूर्ण पार्टी संयन्त्रलाई नै बालेन विरुद्ध उभ्याइदिए। देश दुनियाँलाई नै अचम्म पार्ने गरी बालेन र एमाले बीच कडै प्रतिवाद र प्रतिरोध भइरह्यो, जसको पछिल्लो पट्टाक्षेप थियो न्यु रोडको घटना। यसले गर्दा युवाहरूको निशानामा ओली परेका हुन् र यी र यस्तै धेरै घटनाका कारण ओली अहिले आलोचनाका पात्र बनिरहेका छन् अनि विरोधको सामना पनि गर्न बाध्य छन्। ओलीले आफ्नो कार्यशैली सच्याउँछन् कि अझै यस्तै दुर्व्यवहारको शिकार भइरहन्छन्, त्यो त आगामी दिनमा थाहै हुनेछ।